गुड मर्निङ गान्तोक। फेरि पनि म दिपचन्द छेत्री यो सानो ब्लग लिएर तपाईँको अगाडि आइसकेको छु र आज बाई बाई गान्तोक भन्ने दिन पनि हो, किनभने भोलि मेरो दाजु भाउजूको शुभ बिहा छ, म त्यहाँ पुग्नुपर्छ र आज ड्युटी गरेर नै जाने र कति बजी पुग्छु, ड्युटी कति बजीसम्म गर्छु म हजुरहरूलाई देखाउने छु। हजुरहरू मात्र साथ बसिदिनु होला। लु ड्युटी लागेको मै यो गेस्टहरू पनि यस्तो बेलामा किन आएको होला हौ? बिहानै जानु पाएको भए त राम्रो हुन्थ्यो, टाइममा पुग्थेँ। अब ड्युटी जानै पर्यो। ए हजुरहरू बाई बाई। हजुरहरू म चाहिँ मजदुरी काम यो होटेलमा गर्छु। यहाँबाट भ्यू चाहिँ राम्रै छ कञ्चनजङ्घा। र आउँदै थिएँ बाटोमा के भन्छ बोजोघारीमा यसो हेरेको त, बोजोघारीमा आउँदा आउँदा यसो हेरेको त महाभारतको भीम राजा लखर लखर पो हिँड्दो रहेछ। चिलले चिङ्ना टिपेको जस्तो टिपेर लिएर आयो नि बिचरालाई पनि। हजुरहरू राम्रो दिन बितोस्, किनभने महाभारतको भीम राजा पनि मेरो साथमा बिहानै ट्राभल गर्यो होइन भीम राजा?
हजुर, गरेँ नि, हिँड्दै हिँड्दै आएको, धन्न तपाईँ पाएर नि हो।
अन्त भन्यो न त्यो please like subscribe and comment.
Please like subscribe पनि गरिदिनुहोस् दिपचन्दाको च्यानललाई।
हजुर होस्, त्यो मस्ती मजाक त भइबस्छ होइन, तपाईँहरूलाई देखाइँदै गर्छु त्यति बेला हिसाबले। हाल्नु छोड्यो त
पुरा अल्छी लाग्दैछ नि त।
अल्छी हुन्छ है। लु बल्ल बल्ल ड्युटी सके, ट्रेकिङ गरिसके, अब घरतर्फ जाने। साथीले मेरो हेलमेट ल्याइदिँदैछ। अब बाटोमा तपाईँहरूलाई देखाउँदै जाला के कसो हुन्छ। कति राम्रो फुल पनि फुलिरहेछ, घाम पनि लागिरहेछ। कहिले ल्याउ? यो चाहिँ मेरो भाइ नवराज। नवराज भन्यौ न, please like subscribe and comment भन्ने हौ।
Hello guys, please like and subscribe.
Comment चाहिँ कसले भन्छ?
Comment त अब मन पऱ्यो भने गर्छ, मन पऱ्यो भने गर्दैन।
ए यत्तिको ठिक चाहिँ हुनुहुन्छ। ल हजुरहरू तपाईँहरूलाई म देखाउँदै जान्छु। भाइ लु बाई बाई गरिदिइराखिदियो, फेरि भेटौँला।
Bye bye, safe journey दा।
ओके।
यसरी
यस्तो अब कति डाँडा काट्दै नै जानुपर्छ, कति मजाको डाँडा काँडा काट्दै नै घर जानुपर्छ। अलिकति ब्रेक, अहिले भर्खरै माम खोलामा आइपुगेँ। गाह्रो भयो। जब थक जाता है तो गला सूख जाता है, क्यों नींबू का मजा लेना अच्छा लगता है। लामो छ बाटो, एकछिन बस्ने यहाँ। गल्यो पनि गरम पनि भयो। यहाँको नजारा देखाइदिउँला। राफ्टिङ पनि हुँदो रहेछ टिस्टामा, अझै लामो छ जानु छ। राफ्टिङ गर्दा डुबी पठाउला है फेरि। हजुरहरू एक घन्टाको जाममा फसिने भए। जाम हुँदो रहेछ, बाटो बनाउँदै रहेछ, एक एक घन्टामा छोडिने अरे। निकै लामो छ जाम। हेर्न सक्नुहुन्छ यहाँ बाटो बनाउँदैछ, यहाँ त निकै छ पढाइसम्म। यहाँ राफ्टिङ पनि हुँदैछ। ढिलो पुग्ने भयो आज घर। हजुरहरू बल्ल बल्ल अब जाम खोल्यो गएको, त्यही तपाईँहरूलाई देखाउला अलिक अगाडि पुगेर। र पुरा जाम छ, म चाहिँ हिँडेको है। फेरि पनि एउटा सानो ब्रेक लप्चूमा, किनभने जामले अलिकति वाक्य बनायो कि एउटा सानो ब्रेक लप्चूमा हालेको। अब यहाँ नानीहरूलाई मिठाई के के लगिदिनु होला, लप्चू पेडा के भन्छहरू बुढियाले कल गरेर सोधेर के के लानुपर्छ सोधेर लग्ने। माथितिर पानी पर्ला जस्तो भयो, हल्का स्कुटी पनि ठिक्कै धोएँ। अब लाग्दैको घरतर्फ।
बल्ल बल्ल सोनादा आइपुगेँ। सोनादामा पनि फेरि एक कप चिया। निकै रात पऱ्यो। इस जे गरे पनि जसो गरे पनि घरमा आयो भने चाहिँ मजा आउँछ है। घर आइपुगेँ। डान्स हुँदैछ बोजूको, खै डान्स, अब डान्स हेरिदिउ त लु बोजू, लु डान्स हेरिदिउ त लु लु। ए आँखै देख्दैन रहेछ। इस बोजू, इस बधाई पनि, यस बधाई बधाई पनि रहेछ। ऊ मम्मी पनि रहेछ उहाँ भित्र। खै भानी चाहिँ के गर्दैछ त्यसले? ए छोरी के गर्दैछस्? ए चिन्दैन। यहाँ खै हाम्रो सानो। नमस्ते बोजू। यी भान्जोले के गर्दैछ? भान्जो यता या भाइ। आ अरे बोजू नमस्कार। लु हजुरहरू फेरि भेटौँला अर्को ब्लगमा, त्यतिको लागि बिदा दिनुहोस् मलाई। फेरि भेटौँला तपाईँहरूसँग अर्को ब्लगमा।